पूर्वी तराईका राजवंशी बस्तीहरूमा जाडो सुरु भएसँगै बाफको न्यानोसँग परिचित हुने परिकार हो भक्का। चामलको पिठो र पानीबाट मात्र बनाइने यो सरल खाजा कहिले विलासिताको वस्तु बनेन। खेत खलिहान, श्रम र आत्मनिर्भरताको जीवनशैलीसँग गाँसिँदै आएको भक्का राजवंशी समुदायको मौलिक पहिचानका रूपमा पुस्तौंदेखि निरन्तरता पाउँदै आएको देखिन्छ। एक रिपोर्ट। छिटो तयार हुने, पचाउन सजिलो र सस्तो भएकाले किसान समुदायका लागि यो दैनिक जीवनको अनिवार्य हिस्सा बन्यो। तर समयक्रमसँगै भक्का केवल भोक मेटाउने साधनमा सीमित रहेन। राज्य संरचनाबाट लामो समयसम्म ओझेलमा परेको राजवंशी समुदायले आफ्नै भाषा, संस्कृति र खानालाई पहिचानको आधार बनाउन थालेपछि भक्का सांस्कृतिक प्रतीकका रूपमा स्थापना हुन थाल्यो। कतिपय पालिकाले भक्का बनाउने महिलालाई भाँडा बर्तन र आवश्यक तालिम उपलब्ध गराएर हौसला बढाइरहेका छन् भने सबै स्थानमा यस्तो सहयोग समान रूपमा नपुगेको गुनासो पनि सुनिने गरेको छ।
यो दमकमा चाहिँ भक्का बेच्छ। भक्का दिवसमा आरी र यस्तो यो हर्केसहरू, अचार राख्नेहरू भक्का बनाउनको लागि त्यो मिलिरहेछ, यता दिँदैन केही पनि।
सुरुमा समुदायभित्र सीमित रहेको यो दिवस क्रमशः स्थानीय सरकार, सामाजिक सङ्घ संस्था र युवा पुस्तासम्म फैलँदै गयो। सांस्कृतिक कार्यक्रम, लोकनृत्य, परम्परागत पोसाक र स्थानीय उत्पादन प्रदर्शनीमा जोडिँदा भक्का दिवसले पर्यटन प्रवर्धनको स्वरूप लिन थालेको देखिन्छ। आज भक्का तराईमा मात्र सीमित छैन, पहाडी र सहरी समुदायमा समेत यो स्वस्थ खानाको विकल्पका रूपमा लोकप्रिय बन्दै गएको छ। बालबालिका, युवा र वृद्ध सबैका लागि ताजा, हल्का र सुपाच्य खानाका रूपमा यसको स्वीकार्यता बढ्दो छ।
अहिले खानेकुराहरूमा, होटलमा खाने कुराहरूभन्दा यो अर्ग्यानिक हुन्छ र यो भक्का चाहिँ हाम्रो तराई मूलका राजवंशी जातिहरूले र अन्य केही तराई मूलका जातिहरूले एउटा पर्वको रूपमा माघ 1 गतेलाई पर्वको रूपमा पनि लिने प्रचलन छ। अब अहिले त देशको विभिन्न क्षेत्रमा, भागमा।
भक्काको यात्रा नेपालमै सीमित छैन। नेपालमा चामलको पिठोबाट बनाइने भक्का भारतको दिल्ली क्षेत्र र बङ्गलादेशमा पुग्दा नरिवल मिसाएर वा नरिवलको आधारमा तयार गरिन्छ। यसले एउटै परिकार फरक भूगोल र संस्कृति अनुसार रूपान्तरित हुने उदाहरण प्रस्तुत गर्दछ। यही विविधताले भक्कालाई दक्षिण एसियाली खाद्य संस्कृतिको साझा धरोहरका रूपमा स्थापित गर्ने सम्भावना देखाउँछ।
विश्वमा जहाँ पनि यो चल्छ, 5 स्टार होटलमा, 7 स्टार होटलमा इटली भनेर चाहिँ खुवाउँछन्। म बङ्गलादेशमा गएको थिएँ, दिल्लीमा गएको थिएँ। दिल्लीमातिर पनि नरिवल र अरू थुप्रै किसमिस मिलाएर बनाउँछ। बङ्गलादेशमा चाहिँ नरिवलको मात्रै यो, हाम्रोमा चाहिँ यहाँ चामलको पिठो बन्छ, तर बङ्गलादेशमा चाहिँ नरिवलको मात्रै बनाएको पनि पायो, अत्यन्त मिठो र चाहिँ इडली भनेर अहिले पनि इडली भनेर चलाएको हुन्छ।
स्वास्थ्यका दृष्टिले भक्का सरल तर प्रभावशाली मानिन्छ। तेल, मसला र रसायन रहित भएकाले पाचन मैत्री ठानिने यो परिकारले जाडो मौसममा शरीरलाई आवश्यक तत्काल ऊर्जा प्रदान गर्दछ। चामलबाट प्राप्त कार्बोहाइड्रेट र बाफमा पकाइने विधिले पोषण तत्व जोगाइराख्ने विश्वास छ। ग्लुटेन रहित भएकाले गहुँजन्य परिकारबाट एलर्जी हुनेहरूका लागि पनि भक्का सुरक्षित विकल्प बन्दै गएको छ। यद्यपि यसमा प्रोटिन, फाइबर र सूक्ष्म पोषण तत्व सीमित हुने भएकाले अन्य परिकारसँग सन्तुलन मिलाएर सेवन गर्नुपर्ने स्वास्थ्यविदहरूको सुझाव छ। समग्रमा परम्परालाई जोगाउँदै आधुनिक बजार र पर्यटनसँग जोड्न सकिने हो भने भक्का केवल जाडोको खाजा मात्र रहने छैन, इतिहास, स्वास्थ्य, संस्कृति र आत्मसम्मानको साझा बिम्ब बनेर भक्का नेपाललाई चिनाउने मौलिक सांस्कृतिक ब्रान्डका रूपमा भान्साबाट सुरु भएर पहिचानसम्म पुगेको एक दीर्घ यात्राका रूपमा उभिन सक्ने सम्भावना बोकेको देखिन्छ। हिमशिखर टेलिभिजनका लागि मोरङबाट ज्योति शर्माको रिपोर्ट।